सरकारले दूर संचार पूर्वाधार कम्पनी गठन गर्ने तयारी गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले दूर सञ्चार क्षेत्रको पूर्वाधार निर्माणको कामलाई व्यवस्थित बनाउन दूर संचार पूर्वाधार कम्पनी गठन गर्न लागेको बताउनुभयो। शुक्रबार संघीय संसद अन्तर्गतको अर्थ समितिको बैठकमा उहाँले दूर सञ्चार क्षेत्रको एउटै काममा थुप्रै बजेट खर्च हुने गरेकाले त्यसलाई सदुपयोग गर्न पनि छुट्टै कम्पनी बनाउन लागेको बताउनुभयो।
खन्नी पूर्णी खन्नी पूर्णिमा बजेट सकियो। त्यसो भएको हुनाले चाहिँ त्यसलाई हामीले अहिले एउटा नयाँ हिसाबले छुट्टै कम्पनी, पूर्वाधार कम्पनी, दूर संचार पूर्वाधार कम्पनी चाहिँ खोल्ने हामीले तयारी गरेका छौँ, जहाँ नेपाल टेलिकमकै लिड रहनेछ र अरू कम्पनीहरूले ठुला पूर्वाधारहरू, टावर पनि एउटा टावर एउटा घरमा होइन, 5वटा टावर पनि देख्न सकिन्छ। एउटै टावरबाट प्राइभेट सेक्टरले पनि काम लिन सक्छ। त्यसको निम्ति हाम्रै पैसा जाने हो, हाम्रै जनताको पैसा जाने हो, उसले कमाएर गर्ने हो।
मन्त्री बास्कोटाले सो कम्पनी नेपाल टेलिकमको माताहतमा रहने बताउनुभयो। टेलिकमले विस्तार गर्ने फाइबर, टावर लगायतका काममा निजी क्षेत्रका दूर सञ्चार सेवा प्रदायक संस्थाहरूले पनि लगानी गर्ने कानुनी व्यवस्था गर्ने उहाँले जानकारी गराउनुभयो। थोरै लगानीमा धेरै प्रतिफल दिने भएकाले पनि सो कम्पनी सरकार र निजी क्षेत्र दुवैका लागि फाइदाजनक हुने मन्त्री बास्कोटाको दाबी छ।
This is Yoho TV.